प्रतिनिधि सभा निर्वाचनमा कमजोर नतिजा ल्याएपछि एमालेभित्र रूपान्तरण र पुस्तान्तरणको चर्को आवाज उठिरहेको छ। तेस्रो दलमा खुम्चिएपछि नेतृत्व परिवर्तनका विषयमा नेता कार्यकर्ताले आवाज उठाइरहेका छन्, तर अहिले एमाले पज मोडमा खडा छ, गति छैन, गतिहीन देखिएको छ। अध्यक्ष केपी शर्मा ओली चैत 14 गते गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आएको प्रतिवेदनका आधारमा पक्राउ पर्नुभयो। अदालतको आदेशबाट रिहा हुनुभयो। त्यसपछि उहाँको पित्तथैली र हर्नियाको शल्यक्रिया गरियो र निवास फर्किनुभयो। तर उहाँ अझै पनि स्वस्थ हुनुभएको छैन, जसले गर्दा एमाले फागुन 21 को निर्वाचनको समीक्षा नै गर्न सकेको छैन। सचिवालय बैठकमा निर्वाचनको सामान्य समीक्षा गरेको एमाले केन्द्रीय कमिटी मार्फत वस्तुनिष्ठ समीक्षा गर्ने बताउँदै आएको छ। यही बेला पार्टीभित्रका युवा पङ्क्तिले निर्वाचनमा लज्जास्पद नतिजा ल्याउनुमा नेतृत्वको कमजोरी छ भन्दै अब ओलीबाट पार्टी नेतृत्व चल्दैन भन्ने आन्तरिक निष्कर्ष निकालेर हिँडेका छन्। र एमालेमा नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको माग गर्दै युवा नेताहरूले काठमाडौँमा पुनर्जागरण भेला समेत गरे र भेलामा केन्द्रीय सदस्यहरूसहितका प्रभावशाली नेताहरूले वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने निष्कर्ष पनि निकाले। पूर्व केन्द्रीय सदस्य रमेश पौडेल, अनेरा सोबिउका पूर्व अध्यक्ष सुजन कडरिया, बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलिया, युवा सङ्घका उपमहासचिव उपेन्द्र शाही लगायतले पार्टीभित्रको आन्तरिक लोकतन्त्र समाप्त भएको आरोप लगाए भन्ने कि दावी गर्ने, अब उहाँहरूको त्यस्तो भनाइ छ। त्यो बेलाले पार्टीको हालैको चुनावी पराजयको मुख्य जिम्मेवार पनि वर्तमान नेतृत्वको कार्यशैली र कमजोरी नै हो भन्ने ठहर पनि गर्यो। अब त्यहाँ नेक्स्ट जेन एमाले भन्ने आएको छ, जेनजी भने जस्तै नेक्स्ट जेन अर्थात् नेक्स्ट जेनेरेसन। त्यो अवधारणा जोशी लगायतका नेताले एमालेभित्र सङ्गठनात्मक पुनर्गठन, नीतिगत रूपान्तरणको बहसलाई अघि बढाउने एउटा 15 बुँदे सुधारको प्रस्ताव पनि सार्वजनिक गर्नुभएको छ। त्यो नेक्स्ट जेन एमाले नाम दिएको अवधारणा पत्रमा पार्टीलाई नयाँ पुस्ता सुहाउँदो, जनमुखी र उत्तरदायी बनाउने खाका प्रस्तुत गरिएको छ र त्यो अवधारणा पत्रले पार्टीभित्र शून्य पूर्णकालीन कार्यकर्ता अर्थात् पूर्णकालीन कार्यकर्ता कोही पनि नहुने अवधारणा अघि सार्दै नेता कार्यकर्ता अनिवार्य रूपमा कुनै न कुनै पेसा वा व्यवसायमा आबद्ध हुनुपर्ने प्रस्ताव गरेको छ। यो सुशासनको सन्दर्भमा आएको प्रस्ताव हो। यसलाई आत्मनिर्भर र व्यावसायिक राजनीतिक संस्कृतिसँग जोडिएको सुधारका रूपमा व्याख्या गरिएको छ। पार्टी संरचना भद्दा हुन नदिनका लागि पिरामिड शैलीको सङ्गठन निर्माण गर्नुपर्ने, दक्ष व्यक्तिलाई पार्टीमा भित्र्याउन ल्याटरल इन्ट्रीको व्यवस्था गर्नुपर्ने, जिम्मेवारी अघि अनिवार्य पृष्ठभूमि परीक्षण र विषयगत विज्ञताका आधारमा जिम्मेवारी बाँडफाँडको प्रस्ताव गर्नुपर्ने त्यहाँ त्यस्तो प्रस्ताव छ, त्यहाँ त्यस्तो कुरा समेटिएको छ। तर यसमा ओलीको जवाफ आएको छ कि पुस्तान्तरण, नेतृत्व हस्तान्तरण लगायतका जे जति आवाज उठेका छन् ती पार्टीको औपचारिक फोरममा उठेका होइनन्।